आचरण हो कि संस्कार हो कि समस्याको जड चाहिँ के हो त? पर्गेल्नु पर्ने कुरा चाहिँ मलाई यो हो जस्तो लाग्छ। जबसम्म यसलाई हामी अहिले पनि जेनजीका भाइहरूले भने हामीले निकै मेहनत गऱ्यौँ भने 38-40 सिट त हाम्रो आउँछ होला। 38-40 सिट आयो भने हामी संविधान संशोधन गर्छौँ, अरू केही कुरा पनि गर्छौँ भन्नुभएको छ। अब 137 सिट आए पनि सरकार बनाउन सकिँदैन। यसको लागि 138 नै चाहिन्छ, जुन चाहिँ लगभग असम्भव छ। भनेपछि के हो त? गणित समस्या हो, संविधान समस्या हो, प्रणाली समस्या हो, हाम्रो आचरण र संस्कार समस्या हो त। जस्तो रोजगारीको कुरा आयो यहाँ, जुन पद्धतिले जुन आर्थिक नीति हामीले लिएका छौँ, यो अर्थनीतिबाट यो देशमा रोजगारी बन्छ। यतिका कल कारखानाहरू थिए, ती सबै कल कारखाना हामीले के मुखले बन्द गरेको? हामीसँग त झन्डै झन्डै 16-18% जिडिपीमा चाहिँ आर्थिक क्षेत्रको कन्ट्रिब्युसन, औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन थियो, त्यो अहिले घटेर 6%मा आएको छ। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धितिर जान्छौँ, 21औं शताब्दीमा कल कारखाना बन्द गरेर रोजगारी अभिवृद्धि गर्न सक्छौँ भन्ने सोच कस्तो बुद्धि भएको मान्छेले परिकल्पना गर्छ? तर कसैलाई पनि यो कुरा थाहा छैन, यो देशमा कल कारखाना किन बन्द भएको कसैलाई पनि थाहा छैन। तपाईँले हिजो देख्नुभयो डोनाल्ड ट्रम्पले के घोषणा गर्नुभयो भनेदेखि अब भारतले रसियाबाट तेल किन्न छोड्दैछ। आज मैले कुन ज्याकेट लाउने भन्ने कुरा पनि अर्काको हातमा छ, कुन घडी लगाउने भन्ने पनि अर्काको हातमा छ, कुन मोबाइल बोक्ने भन्ने पनि अर्काको हातमा छ। यो नबुझिकन उमेर समूहले फरक पार्दैन। यस्तो किन हुन्छ? हाम्रो ट्रली किन बन्द भएको? हाम्रो गोरखकाली रबर उद्योग किन बन्द भएको? हाम्रो बाँसबारी छाला जुत्ता किन बन्द भएको? हाम्रा सिमेन्ट कारखानाहरू बन्द हुने अनि विदेशी सिमेन्ट कारखानाहरू यहाँ आइलाग्ने किन भएको त्यस्तो? यो नबुझिकन केही पनि बुझिँदैन। यो बुझ्नेतिर कोही पनि छैन, किनभने जम्मैलाई मन्त्री हुनु छ, जम्मैलाई प्रधानमन्त्री हुनु छ, जम्मैलाई राजदूत हुनु छ। आज मात्रै 11 जना राजदूतहरू फिर्ता ल्याउने कुरा भयो। त्यसको के अर्थ छ ल भन्नु त? यसले कस्तो इमेज जान्छ हाम्रो बाहिर? महिला जति जति राजदूतहरू थिए ती राजदूतहरूको फिर्ता भएको छैन। के महिला प्रधानमन्त्री भएकै हुनाले त्यस्तो भएको भनेर हामीले अनुमान गर्न पाउने कि नपाउने? अरू पनि केही कुराहरू त्यहाँ भएका छन्। यो सरकारको कार्य अवधि अब 5 महिना मात्रै छ, एक रिमो आउन 4-5 महिना नै लाग्छ। त्यो एक रिमो नआउँदै यो सरकार जान्छ अनि हाम्रो काम चाहिँ राजदूतको सिफारिस गर्ने मात्रै हो। यति अल्प दृष्टिबाट चाहिँ यो देश चलाउने हिसाब किताब अहिले पनि छ। र यो अहिलेको जुन सरकार छ जेनजी समूहको रगतबाट बनेको सरकार हो। अरू सरकारलाई यो गल्ती गर्ने छुट हुन्छ, तर यो सरकारलाई त्यो गर्ने छुट हुँदैन। प्रधानमन्त्रीले त भनिसक्नुभयो जेनजीको मुद्दाहरू मेरो एजेन्डामा पर्दैन। त्यसो भने यो सरकारको औचित्य के छ त? युवाहरूले रगत बगाउने अनि कुनै एउटा व्यक्ति आएर अन्तरिम सरकार बन्ने अनि जसको रगत बगेको छ उसको एजेन्डा चाहिँ नहुने भनेदेखि त्यो सरकारको सान्दर्भिकता के हुन्छ? त्यसकारण मैले भने यो विद्रोह, यो सरकारको निर्माण भनेको चाहिँ मूलत पूर्ववर्ती सरकार फ्याल्ने मात्रै देखियो, अरू केही पनि देखिएन। फर्काउनुभन्दा बाँकी त उपाय नै छैन। त यो जेनजीको ब्यानर अन्तर्गत यो हुन थाल्यो भने यसको जवाबदेही त कसले लिन्छ भोलि? समाजमा थप द्वन्द्वहरू हुन्छन्, त्यो भयो भने धान्न सकिन्छ? यस्तो गम्भीर स्थितिमा देश आइपुग्यो, हामी जम्मै गम्भीर हुनुपर्नेछ। जवाबदेहीपूर्ण तरिकाले उत्पन्न भएका विवाद र समस्याहरूलाई समाधान गर्नुपर्नेछ र भोलिको मार्गचित्र चाहिँ कोर्नुपर्नेछ। कुनै अर्को उपाय छैन, कुनै केही उपाय छैन। 10वटा मुलुकमा हाम्रो भिसा अवरुद्ध भइसकेको छ, किनभने हाम्रा 8 देखि 15 हजार कैदीहरू त्यहाँबाट भागेको, 13,000 हतियारहरू आज कसको हातमा छ थाहा छैन। फलस्वरूप हाम्रो भिसा चाहिँ अवरुद्ध भएको। यो जेनजीको माग होइन नि, जेनजीले त रोजगारी खोजेको छ, उसलाई त समृद्धि चाहिएको छ, उसलाई त सुशासन चाहिएको छ। सबै कार्यालयहरू तोडिएका छन्, उसले भिसा लिनुपर्नेछ, उसले नागरिकता बनाउनु पर्नेछ, उसले पासपोर्ट बनाउनु पर्छ, कहाँबाट बनाउँछ उसले? उसको अदालती प्रक्रिया पुरा हुनुपर्नेछ, त्यसको सबै अभिलेखहरू जलेको छ। यो जेनजीले गर्ने कुरा हो त? यस्तो जेनजीले गर्छ? त्यसपछि हामीले प्रश्न उठायौँ, यहाँ कुनै किसिमको घुसपैठ हुनुपर्छ। विदेशीहरू आएका छन् भने पनि छैनन् भने पनि यो प्रश्न गम्भीर हुन्छ, यसको उत्तर चाहिन्छ हामीलाई। त्यसपछि मात्रै हामीले चाहिँ अगाडिको, नत्र भने दण्डहीनताले हामीलाई गिजोल्नेवाला छ। अब एकातिर आफूले गरेको विद्रोह छ, अर्कातिर आफूले धरपकड हुनुपर्ने स्थिति भनेपछि यसको कमान्ड कसैले कसैले लिनु पर्दैन। जबसम्म त्यो कमान्ड लिइँदैन तबसम्म यो कहाँ पुग्छ त? यो त्यो कुराको टुङ्गो नलाग्दासम्म जति नै छलफल विचार विमर्श गरे पनि हामी लक्ष्यमा पुग्न सक्ने छैनौँ। सङ्क्रमण बढ्नेछ, अराजकता बढ्नेछ, दण्डहीनता बढ्नेछ, त्यसले हामीलाई नै गाँच्नेछ र त्यसले यो चाहिँ मेरो अन्तिम कुरा। म सिरियाको उदाहरण दिन्छु। सिरिया कसरी जलेको अरे भनेदेखि एउटा ल्याएर मकै छर्ने अरे, मकै भाँच्ने बेलामा अर्को ल्याएर मकै भाँचिदिने, अर्कोले आलु रोप्ने, आलु गोड्ने टिप्ने बेलामा अर्को ल्याएर आलु गोडिदिने, अर्कोले उखु रोप्ने, उखु काट्ने बेलामा अर्को ल्याएर उखु काटिदिने भएपछि सिरियामा मान्छेले खेती नै गर्न छोडे। त्यसपछि सिरिया आजको खण्डहरमा पुग्यो। वास्तवमा सिरिया अत्यन्त समृद्ध र अत्यन्त व्यवस्थापन भएको मुलुक अरे, तर आज सिरिया सिरिया रहेन। त्यहाँको राष्ट्रपति भागेर कहाँ जानु पर्यो? श्रीमतीले डिभोर्स गरेर लन्डन पुगिन्। कसलाई फाइदा भयो? सिरियनहरूलाई के फाइदा भयो? इराकको कुरा पनि यही हो, सिरिया लोनको कुरा पनि यही हो, अफगानिस्तानको कुरा पनि यही हो, बुरुन्डीको कुरा पनि यही हो। अनि हामी त्यही बाटोमा जाने? त्यसकारण ढिलो गर्नु हुँदैन, एकदम हस्तक्षेप गर्नुपर्छ। युवा भनेको हस्तक्षेपकारी हुन्छ, किन? भविष्य त हाम्रो पनि हो नि, तर अन्तिम रूपमा यो भविष्य भनेको युवाहरूकै हो। हाम्रो त मैले जेनजीका युवाहरूको मृत्यु हुँदाखेरि भनेको थिएँ, बरु म मरेको भए राम्रो हुन्थ्यो, किनभने मैले 70 काटिसकेँ, तर यहाँ त 18 वर्षको युवा मर्यो, उसको लागि चाहिएको भविष्य। मलाई त के चाहिन्छ, 5 वर्षमा म गइहाल्छु होला, त्योभन्दा बढी मलाई आशा पनि छैन। तर यहाँ त 50 वर्षको कुरा छ, तिनका लागि हामीले सोच्नुपर्ने हो, जुन सोचाइ चाहिँ भएन। अब तपाईँ देखिरहनु भएको छ, 73 वर्षको बुढोलाई बिदा गर्ने, 74 वर्षको अब के भन्ने, आफ्नै साथी हुन् भन्यो भने छेडपेच गरेको हुन्छ होला, आफू हुनु नपाएर कराउँछ भन्ने हुन्छ होला, तर यो जेनजीको स्पिड हो भन्ने मलाई अहिले पनि लाग्दैन। हो, यो स्पिडलाई समातेर हामीले अगाडि जानुपर्छ र जेनजीको भावना र स्पिड अनुसार हामीले काम गर्नुपर्छ। त्यही नै विद्रोहको मकसद हो, त्यही नै विद्रोहको ध्येय हुनुपर्छ।